मधेश प्रदेशको शिक्षा मन्त्री रानी कुमारी तिवारीले के भनेकी छिन् शिक्षाको स्तर उन्नतिको सन्दर्भमा नेपाल सरकारलाई के कस्ता आरोप लगाउनु भएको छ?
मुख्यमन्त्रीज्यूले बोल्दाखेरि धेरै कुराको जवाफ उहाँले दिइसक्नुभयो र के भनिन्छ भने अन्तिममा बोल्नेलाई फाइदा या नोक्सान पुग्ने विषय हुँदैन। त्यस्तै म पनि परेको छु।
आउनु सुनौ उहाँको कुरा उहाँकै मुखबाट जस्ताको त्यस्तै।
धेरै कुरा भनिसक्नुभयो, धेरै कुरा केही बाँकी पनि छैन, तर बोल्न परेन त्यो पनि फाइदा छ। त्यसले गर्दा घाटा र नाफा दुइटैमा असुल्दै एक दुईवटा कुरा चाहिँ म भनिदिन चाहन्छु। हामी के छ भने अझै पनि संविधानले दिएको अधिकारमा आफै बाँच्दैछौँ र आफै आफैमा द्वन्द्व गर्दै अगाडि बढिरहेका छौँ। जुन स्थानीय प्रदेश र सङ्घको भूमिका हुनुपर्थ्यो, जसरी एक अर्कालाई गाँसिनु पर्थ्यो, त्यो गाँसिएको अवस्था छैन। सङ्घले प्रदेशलाई बिचमा छोडेर एकैचोटि स्थानीयलाई आफूसँग गाँसिदिनु भएको छ र त्यसपछि फेरि प्रदेश पनि बिचमा छ। भन्दाखेरि जहिले पनि भर्याङको खुर्किलो भनेको तलदेखि माथि जानु पर्थ्यो, तर यहाँ के गरियो भने प्रदेशलाई अलिकति छुट्टै अलिकति एक खुर्किलो साइड लगाइदिएर केन्द्रले आफ्नै अन्तर्गत स्थानीयलाई राखेर र शिक्षालाई भन्यो भने त अझै भद्रगोल बनाइदिएको छ। स्थानीयसँग कुरा गर्ने हो भने स्थानीयले पनि के भन्छन् भने हामीले पाएको अधिकार भनेको धेरै छैन शिक्षामा। हामीले पाएको अधिकार भने केन्द्रबाट आएको तलब भत्ता ट्रान्सफर गरिदिने बाहेक धेरै अधिकार छैन। हामीले आफ्नो स्रोत साधनबाट अलिअलि शिक्षकहरू नियुक्ति गरिदिएका छौँ, होइन भने सरुवा पनि ठिकसँग गर्न पाउँदैनौँ। त्यसरी उहाँहरूकै गुनासो पनि छ। हामीले गर्दाखेरि हामीलाई विश्वविद्यालयमा अधिकार भन्यो, तर सङ्घले हामीलाई कुन कुन विश्वविद्यालय दियो? प्रदेशभित्रै रहेका कुनै पनि विश्वविद्यालय हामीलाई हस्तान्तरण गरेको छैन। हामीले आफैले निर्माण गरेको विश्वविद्यालय बाहेक कुनै पनि विश्वविद्यालय हामीले पाएनौँ। यहाँसम्म कि जुन सिटिभिटीको कुरा हामीले गर्दैछौँ, जुन यो प्रदेशबाट विदेशिएको युवाहरूको अवस्था हेर्ने हो भने हामीले तालिम शुद्ध पनि सही तरिकाले दिएर पठाएको छैनौँ र त्यो सिटिभिटीको पनि बजेट हाम्रो मन्त्रालयमा आउँछ। हेर्नुहोस्, दुर्भाग्य कस्तो छ, सङ्घको विडम्बना कस्तो छ भने सङ्घले हामीलाई कसरी ठगिँदैछ। बजेट हामीले पठाइदिएको हुन्छ, तर त्यो बजेट हामीले सट्ट पठाइदिने हो सिटिभिटीलाई, बाँकी अधिकार हाम्रो छैन। किनभने त्यहाँ नियुक्ति, त्यहाँ भर्ना, त्यहाँ उसमा चाहिँ खेल्नु छ केन्द्रलाई, उसलाई आफ्नै मुठीमा राख्नु छ। अधिकार दिन त गाह्रै भइरहेको देखिरहेछौँ हामीले। मैले अस्ति पनि केन्द्रको शिक्षा मन्त्री र साथै प्रदेशको शिक्षा मन्त्रीहरूको एउटा मिटिङ थियो, मैले त्यहाँ पनि राखेँ कि यो कमसेकम सिटिभिटी शुद्ध पनि दिन तपाईँहरूलाई यति गाह्रो भइरहेको छ प्रदेशलाई, भनेपछि विश्वविद्यालय हामीलाई के दिनुहुन्छ त्यो त हामीले बुझ्न सक्छौँ। तर पनि हाम्रो प्रदेशले यसमा चाहिँ अब मुख्यमन्त्रीजीको पनि धेरै पहल भूमिका थियो, एकदम सराहनीय थियो। संजोगले हामी त्यति बेला पनि प्रदेश सभा सदस्य उहाँसँग थियौँ र उहाँसँग काम गर्ने मौका चाहिँ पाइरहन्थ्यौँ। अझ उहाँले पटक पटक भन्नुहुन्थ्यो क्याबिनेटमा ल्याउने रहर छ, तर खोइ पार्टीहरूकोले गर्दाखेरि मैले ल्याउनै पाइरहेको छैन भनेर भनिराख्नुहुन्थ्यो। मैले भन्थेँ ठिकै छ, केही भएन, क्याबिनेटमा हुनु नै जरुरी छैन, म जहाँ भए पनि तपाईँको विषयहरूलाई मैले सहयोग गर्ने नै छु र मैले बुझेको विषयहरूमा कतै पनि बाधा अडचन पर्छ भने म त्यसमा सहयोग गर्नेछु भन्थेँ जहिले पनि। आज हिजो मैले भेट्दा उहाँलाई भने कि मुख्यमन्त्रीजी तपाईँको चाहना जुन थियो त्यति बेला त पुरा भएन, तर अहिले आएर भए पनि मैले एउटा जिम्मेवारी पाएको छु, उहाँको सहयोग मलाई चाहिन्छ भनेर मैले हिजो उहाँसँग भेट गर्दा नि भने कि हजुरको सहयोग अब मलाई चाहिन्छ, मलाई पनि इच्छा थियो तपाईँसँग काम गर्ने, तर मैले त्यति बेला पाइनँ। तर त्यति बेलाकै परिकल्पनाहरू, हामीले देखेका सपनाहरू आज पुरा हुने क्रममा छ। जुन बिरुवाको बिउ हामीले रोप्छौँ त्यसपछि मात्रै त्यो टुसा पलाउने हो, त्यसपछि त्यो बिरुवा ठुलो भएपछि अनि मात्रै फल आउने हो। हामीले रोपेको जुन बिउहरू थियो त्यो बिउहरूको फल अहिले फल्दै हो भने हामी बुझ्छौँ। यहाँ हामीले आज भर्खरै मान्यजी आउनुभयो, श्याम पौडेलजी, अनि भन्नुभयो अहिले यो मेडिकल कलेजको त पुरा बाफले बाफले भनिरहेको छ, मैले ल्याएको, मैले ल्याएको, मैले ल्याएको। अनि मैले भने मान्यजी हामीले भनेको छैनौँ, मैले भनेको छैन, जबकि म शिक्षा मन्त्रालयको जिम्मेवारीमा छु, सायद भने भए नि हुन्थ्यो, तर भनेको छैन। किनभने यो अहिलेको मेडिकल कलेजको जुन सिट आएको छ त्यो बीज हामीले 2 वर्ष अगाडि जुन यो पछिल्लो कार्यकालमा रोपेका थियौँ त्यसको फल हो। अहिले हामीले जति जे भने पनि ठिक छ, रोप्नेलाई मान्छेले बिर्सिन्छ, फल्ने बेलामा खाएपछि त्यति बेला त्यो रुखलाई बाहेक सम्झिँदैन, त्यो बिउ कसले रोपेको थियो, कुन चाहिँ बाबा दादाले रोपेको थियो, त्यो हाम्रो सम्झिने बानी नभएर होला सायद, नत्र भने यो सायद अवस्था आउँदैन थियो। त्यसै गरी हामीले विश्वविद्यालय, हामीले मधेस विश्वविद्यालयको स्थापना गऱ्यौँ, कृषि विश्वविद्यालयको स्थापना गऱ्यौँ अनि अगाडि बढाउँदैछौँ। अझै पनि धेरै सपनाहरू हामीले लिएर हिँडिरहेका छौँ। जसरी भन्नुभयो सिटिभिटीको विधेयक हामीले हाउसमा राख्नेछौँ। ती सबै सपनाहरू अझ भन्ने हो भने अन्य प्रदेशभन्दा धेरै कामहरू हामीले गरेका छौँ। अगाडि सरेर एक पाइला प्रदेशमा कामहरू गरेका छौँ, विधेयकहरू पास गरेका छौँ, प्रहरी विधेयकदेखि लिएर निजामती विधेयकदेखि लिएर सबैमा हामीले अगाडि अगाडि सरेर काम गरेको हौँ। तर संघीयताले ल्याइसकेपछि यो संविधानमा हामीले जुन सङ्घीय सरकारको सङ्कीर्णता भन्छु म यसलाई, कहीँ न कहीँ हामीलाई हेर्ने दृष्टिकोण जुन उहाँहरूको छ, आज पनि हामी संघीयतामा छौँ तर 70% बजेट सङ्घ सरकारले आफैसँग राखेको छ। जब उसको प्रदेश सरकार र स्थानीय सरकार आइसक्यो भने 70% बजेट सङ्घले राख्नुपर्ने के आवश्यकता छ? 30%मा दुईटा सरकार सञ्चालन हुने र 70% बजेट आफैमा राख्ने। अनि भन्ने बेलामा हामी संघीयता दिइसक्यौँ, अब संघीयता भइसकेपछि प्रदेश र स्थानीयले गर्छ भन्छ, तर 70% बजेट हामी आफैसँग राखेका छौँ भन्दाखेरि कुन चाहिँ संघीयता दिन खोजिराख्नु भएको थियो उहाँहरूले, यो मानसिकता अझै पनि देखिरहेको छ। त्यसमध्ये पनि भन्ने हो भने हामीले जनसङ्ख्याको सबैभन्दा धनी प्रदेश हाम्रो हो। सबैभन्दा धनी प्रदेशलाई बजेट दिँदाखेरि त्यही कोशी र कर्णालीको तुलनामा हामीले बजेट पाउँछौँ। र त्यही पनि अझ दुर्भाग्य भन्ने हो भने हामीले प्रदेशले पाएको बजेटमाथि जम्मा 6% बजेट हामीले शिक्षालाई दिने गरेछौँ। यो बजेट आउँदाखेरि म यो मन्त्रालयको जिम्मेवारीमा थिइनँ, यो बजेट आउँदा हामी सरकारमा पनि थिएनौँ र त्यो बजेट अहिले हामीले सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढिरहेछौँ। त्यो बजेटको हिसाब गर्ने हो भने हाम्रो शिक्षा संस्कृति मन्त्रालयले पाएको बजेट भनेको 100मा 6%। अनि हामीले शिक्षामा आमूल परिवर्तनको सपना देख्दैछौँ, तर हाम्रो समाजको जुन प्रतिनिधिहरू हुनुहुन्छ, सरकार चलाउन बस्नुभएको, उहाँहरूले अझै पनि विकासको परिकल्पना गर्दाखेरि उहाँले भौतिक पूर्वाधार बाहेक अन्यलाई देख्नुहुन्न। नत्र भए सायद शिक्षालाई महत्त्वपूर्ण भूमिकामा राख्नु पर्थ्यो र उहाँहरूले कमसेकम 10% बजेट छुट्याएर यो बजेट बनाउनु पर्थ्यो, तर होइन, 6% बजेटमा सीमित छ। त्यसमा पनि हामीले धेरैजसो स्कुलकै अवस्था हेरेर भवनमै पैसाहरू राखिएको छ, किनभने भवनका अवस्थाहरू जीर्ण छ स्कुलको भन्ने बेलामा हामीले अधिकार पाएको छैनौँ भन्छौँ, तर भवनहरू बनाउन हामी पहल गरिरहेका छौँ, त्यहाँ पनि बजेटहरू दिएको छ। हामीले विश्वविद्यालयलाई छुट्याएको बजेट भनेको त्यो एउटा सिम्बोलिक बजेट मात्रै हो मेरो बुझाइमा, त्यो बजेटले विश्वविद्यालयलाई केही हुनेवाला छैन। तर के भन्छु भने हामीले दिएको बजेट अझै पनि कार्यान्वयन हुन सकिरहेको छैन, किनभने यही विश्वविद्यालयकै कुरा गर्ने भने मधेस विश्वविद्यालयले जुन जग्गाको प्रक्रिया सुरु गरेको छ त्यो प्रक्रिया सम्पन्न नभएसम्म त्यो बजेट खर्च गर्ने पनि ठाउँ छैन, किनकि उहाँले ठाउँ हुनु पर्यो नि उपयोग गर्नको लागि, त्यही पनि नभइराखेको र त्यसको लागि हामी पहल गर्दैछौँ। कृषि विश्वविद्यालयको कुरा गर्ने हो भने मैले त्यहाँ पनि अगाडि बढाइरहेछौँ कि अन्य विषयमा पनि त्यहाँ अध्ययन होस् र त्यसको लागि पनि ब्रान्चहरू सञ्चालन गरौँ भनेर, जसरी महोत्तरीकै गौशालामा 100 बिघा जग्गा छ आज पनि, त्यो भारतबाट दिएको गाईहरूको त्यहाँ पालन पोषण भइरहेछ र धेरै गाईहरू त्यहाँ मरिसक्दा अझै पनि केही गाईहरू बाँकी छ र हामीले त्यो जग्गा लिएर त्यसमा बरु कृषि विश्वविद्यालयको एउटा संरचना बनाएर त्यहाँ एउटा शाखा सञ्चालन गर्न सकिन्छ भनेर पनि त्यसको विषय अगाडि बढाउनलाई पहल गरिसकेका छौँ। तर के भने शिक्षा नीति पनि 7 वर्ष अगाडि किन आएन भन्ने पनि अवधारणा आयो यहाँ, यत्रो दिन हामीले के गरेर बस्यौँ भने, तर हामीले त अझै पनि केन्द्रले बाँच्दाखेरि हाम्रो नीति जहाँको त्यही नै रहन्छ भनेर पनि हामीले कुरेर बस्या हो। न केन्द्रले हामीलाई दिएर पठाउँछन्, त्यसपछि हामीले आफ्नो हिसाबले बनाउने हो। तर हामीले कुर्दा कुर्दा नपाइसकेपछि अब चाहिँ शिक्षा नीति आफ्नो बनाइहालौँ, केन्द्रले जे बनाउँछन् बनाउँछन्। आजसम्म हामीले 2028 सालको शिक्षा नीति लिएर अगाडि बढ्दैछौँ। दुर्भाग्य हाम्रो के छ भने 2028 सालदेखि अहिलेसम्म यति टेक्नोलोजीको विकास भइसक्यो, हाम्रो बच्चाहरू नानीहरूको कुरा गर्नुहुन्छ भने उसको पढ्ने सोच कस्तो वातावरणमा पढ्ने त्यो धारणाहरू सबै चेन्ज भइसक्यो। अहिले हामी कम्प्युटर र ल्यापटपबाट पढ्न खोजिरहेछौँ, हामीले अनलाइन क्लास गर्न खोजिरहेछौँ, तर अहिले पनि हामी त्यही 100जना विद्यार्थीमा एउटा शिक्षकले अगाडि भुकिरहेको हुन्छ, पछाडिका विद्यार्थीले सुने पनि हुँदैन। त्यो अवस्थामा आज पनि हामीले शिक्षा लिँदैछौँ। अझै भन्यो भने मैले हिजो अस्ति एउटा सानो एउटा न्युज हेरेको थिएँ इन्डियाको, कि विद्यार्थीहरूको एउटा कार्यक्रम थियो, त्यहाँ विद्यार्थीलाई सोधिएको थियो नानीहरूलाई तिमीहरू के के बन्न चाहन्छौ भन्दाखेरि सबैले के भनेको थियो भने कोही डाक्टर, कोही इन्जिनियर, कोही पाइलट भन्ने भन्छन्, शिक्षक बन्ने कोही पनि एकजना बच्चा बाहेक कसैले भनेन। त्यो एकजना बच्चाले भने म शिक्षक बन्छु। कहाँ हाम्रो सोच कहाँनिर छ? जुन शिक्षकको पढाइले हामी यहाँ मन्त्रीदेखि प्रधानमन्त्रीदेखि डाक्टरदेखि पाइलटदेखि सबै बन्छौँ, तर त्यो शिक्षक बन्न खोज्दैन।
त्यो चुकहरूलाई पनि यो शिक्षा नीतिले ल्याइसक्दा कहीँ न कहीँ हामी त्यसलाई सुधार्न सक्छौँ भन्ने मेरो धारणा हो। र म हजुरहरूलाई फेरि भन्न चाहन्छु, केही त्रुटिहरू भएको छ। म आउँदाखेरि नै यो शिक्षा नीति बनाउने भनेर समिति निर्माण भइसकेको थियो र म आउन बित्तिकै मैले सचिवज्यूलाई बोलाएर सबैभन्दा पहिलो प्राथमिकतामा यो कामलाई राखौँ है, अनि मात्रै अरू केही काम गरौँला। पहिलै काम भनेको शिक्षा नीतिलाई पार लगाउँ छिटोभन्दा छिटो भनेर मैले त्यसलाई जमर्को लिएर अगाडि बढेको छु। त्यसमा काम गरिराख्दाखेरि केही कुराहरू पहिल्यैदेखि संरचना निर्माण थियो, मैले त्यसमा केही गर्न सकेका छैन। तर म के भन्छु भने पहल गर्यो भने सफलता हुने हो, लडियो भने उभिने हो, नलडिकन हिँड्न सिकिँदैन। यसरी हिँड्दै जाँदाखेरि लड्दा उभिँदा हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो बुझाइ हो। यहाँ हाम्रो श्याम पटेलजीले धेरै कुरा भनिदिनु भयो मेरो बारेमा। म के भन्छु भने सधैँ म एउटा काम गर्नेमा विश्वास राख्ने व्यक्ति मात्र हो। मैले सधैँ के भन्छु भने मलाई अरू केही नै, म आफ्नो काम गर्ने हो, कर्तव्य मेरो भनेको काम गर्ने हो, बाँकी त्यसको परिणाम के आउँछ त्यो समयले देखाउँछ, तर आफ्नो काम गर्दै जाने हो। काम गर्दै गएपछि एक न एक दिन त्यसले रिजल्ट दिन्छ भन्ने मेरो विश्वास हो। र आफ्नो मेहनतबाट कहिले पनि पछाडि हट्नुहुन्न, आफ्नो कर्तव्यबाट कहिले पनि पछाडि हट्नुहुन्न, आफ्नो कर्तव्य ठानेर आफूले पाएको जिम्मेवारी ठानेर अगाडि बढ्दै जाने हो। त्यसको परिणाम पनि केही न केही अन्त्यमा राम्रै आउँछ भन्ने मेरो बुझाइको साथ म आँट गरेर अगाडि बढ्ने गर्छु जहिले पनि। र तपाईँहरूको अझ यस्तो साथ पाइराख्दा मलाई अझ बढी हिम्मत आउँछ र त्यो हिम्मतले मलाई अगाडि बढ्नलाई अझ बढी हौसला दिइराखेको हुन्छ। त्यसले गर्दा फेरि फेरि मैले हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु र समय पनि एकदम ढिलो भइसकेकोले यो कार्यक्रम अलि ढिलो सञ्चालन भयो र तपाईँहरूलाई ढिलो हुन गएकोमा म क्षमा प्रार्थी पनि छु आयोजकको तर्फबाट। र हजुरहरूले समय बहुमूल्य समय दिएकोमा धन्यवाद दिँदै फेरि फेरि सहयोगको आवश्यकता परेको टाइममा हजुरहरूलाई खोज्ने नै छु र फेरि फेरि आवश्यक परेको ठाउँमा तपाईँहरूलाई भेट्न आउँछु भन्दै मैले आफ्नो शब्दलाई विराम दिएँ। धन्यवाद र यो कार्यक्रम सम्पन्न भएको पनि घोषणा गर्छु। धन्यवाद।